सभा बुढाबुढीको प्रीति कतिको छ बाबा आमाको, झगडा कहिल्यै पनि नपर्छ है आमा। छैन बा भन्नुभएको छ, ल हुन्छ, मिलेकै देख्न पाऊँ। के अरे बुवा, बढाउनु मन लाग्यो अरे, बढाउनुहोस् त, नबढाउनु भनेको छ। ल जय होस्। छोरी हो नाति, कान्छो छोराको छोरो। ए साउको भन्दा ब्याजको बढी माया लाग्छ भन्छन् है। जय होस्। कहाँ गयो हाम्रो लमजुङको बुढो थियो नि, कता गयो खै? ए कुन छ?
बसेर मुरली बजाउने उनै हुन् कि कन्हैया, मोहनी नजर लाउने कदम डालीमा बसेर, ए कदम डालीमा बसेर मुरली बजाउने उनै हुन् कि कन्हैया, मोहनी नजर लाउने कदम डालीमा बसेर मुरली बजाउने उनै हुन् कि कन्हैया, मोहनी नजर लाउने कदम डालीमा बसेर हो। बाललीला गरी गरी सबलाई हँसाउने, बाललीला गरी गरी सबलाई हँसाउने, मुखभरि प्रभुजीले त्रिलोकै देखाउने, मुखभरि प्रभुजीले त्रिलोकै देखाउने, कदम डालीमा बसेर हो, कदम डालीमा बसेर मुरली बजाउने उनै हुन् कि कन्हैया, मोहनी नजर लाउने, कदम डालीमा बसेर मुरली बजाउने उनै हुन् कि कन्हैया, मोहनी नजर लाउने, कदम डालीमा बसेर।
ल, अत्यन्तै मिठो नाच बुवाको नाच छ। खै त आयोजक कहाँ हो? लगाइहोस्। कृष्णविलास अधिकारी, उहाँ चाहिँ रत्ननगर नगरपालिका टाढीबाट आएर, हेर्नुहोस् त, यति टाढाबाट आएर पनि अहिले ननाच्दै 1,50,000, 1.5 लाख रुपियाँ दान गर्नुभएको छ भने नाचेपछि अब मेरो मुख हेरिबसिरहेको छ, नाच चाहिँ अलि रसिलो लागेर मैले हेरिरहेको बाबाको। जय हो, सम्मानका लागि ताली। दानीलाई हानि हुँदैन। आमाले लौ बुढा अलिकति भन्नुभएको छ यता, हजुरको भाग हो, मेरो भाग खोइ त नि भन्नुभएको छ।
बुढो भएपछि त अलि काम पनि कम हुन्छ, काम सुन्दैन त्यति कमै हुने, आँखा कम हुने, काम कम हुने, सबै कुरा कम हुँदो रहेछ गुरु।
हो हो बुवा, यो उमेरले गरेको। त्यही भएर मरिलाने कुरा केही छैन बुवा, इतिहास हो हजुरको। रङ्गशाला हाम्रै क्षेत्रमा बन्ने, कृष्णविलास अधिकारीको 200 वर्ष पछाडि पनि नाम रहिरहने यो अभियानमा आमाको पनि नाम रहोस्, बुढा हजुरको मात्रै होइन मेरो पनि रहोस् भनिबक्छु न, भनिबक्छु छु त। ल ए बुढालाई ल के हजुर?
मेरो नाम छैन भने।
ए छैन हजुरको नाम, त्यही भनेर लगाइदिन्छ।
आमाको नाम हाम्रो यहाँ बसिरहेको हाम्रा छोरा नाति पलातीहरूले पनि आउँदा त्यो हजुरबाबु।
त्यही त कृष्ण विलासले दिए। अनि आमाको नाम चाहिँदैन त नि, हजुरको नाम मात्रै भएर हुन्छ।
तिनीहरूको पनि कुनै यस्तो संस्था हामीले गर्नुपर्ने त भन्ने कुरा उनीहरूले केही दान भन्ने त्यही हो गुरु, मैले त्यति हो, अरू मैले के
पक्का। त्यही त, आमाको केही छ आमा?
हजुरको नाम राख्न मन छ भने हातमा के पहेँलो पहेँलो देखिया छ नि,
मेरो पनि नाम राख्नु पर्यो भन्नु पर्यो हजुरले। मेरो पनि नाम राखिदिने भन्नु पर्यो।
नाम राख्नु त राखे होला है, पैसा तर खुल्या छैन नि।
पैसा उताबाट पठाइदिए हुन्छ अमेरिकाबाट, अमेरिकाबाट पैसा पठाइदिनु भन्नु पर्यो नातिलाई।
ए अमेरिका हो सबैजना। ए ईश्वर,
बाबु भन्नु पर्ने, बाबु छैनन्।
तल माथि गर्नु, तल माथि होइन कि तल होइन कि माथि गर्नु भएको छ। तल त यहाँ गर्नै मिल्दैन, आधा ब्याङ्क हो यो। आधा ब्याङ्क भने थाहा होला नि, ब्याङ्कमा राख्न चाहिँ मिल्छ, झिक्न नि मिल्छ। यहाँ चाहिँ थप्न चाहिँ जति भने पनि पाइन्छ, झिक्न चाहिँ मिल्दैन। यस्तो ठाउँ हो यो। उहाँहरूले 1,50,000मा फेरि 25,000 थप गरेर 1,75,000 पुर्याउनु भएको छ। सम्मानका लागि ताली। जय होस्। आउनुहोस्, घोषणा गर्छु। तालीहरू सम्मान गरौँ। प्रेस सल्लाहकार पनि हुनुहुन्छ।
पक्कै डबल जान्छ
ल,
भन्नै पर्दैन। जोड घटाउ गर्ने बाँकी होला उता, यहाँ त मल्टिप्लाई हुन्छ अझ। मल्टिप्लाई तपाईँसँग हामी किन हप्पिनु पर्छ?
ही मथुराको काले कृष्ण गोकुलतिर जाने,
मथुराको काले कृष्ण गोकुलतिर जाने। मथुराको काले कृष्ण गोकुलतिर जाने, मथुराको काले कृष्ण गोकुलतिर जाने।
चोरी चोरी
उनको बानी। आहा वृन्दावन, आहा वृन्दावन, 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 आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला, आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला। बाला बाला सपनी जाने वृन्दावन, बाला बाला सपनी जाने वृन्दावन, ओकै बाला कृष्णजीले चोरी लगे मन। आहा वृन्दावन, आहा वृन्दावन, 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 आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला, आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला, आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला, आहा वृन्दावन वृन्दावन वृन्दावन।
उहाँ हुनुहुन्छ आदरणीय महानगरपालिकाका प्रेस सल्लाहकार, सफल खबर .com का सम्पादक एवं भिजन डेरी। भिजन डेरी कहाँ छ दाजु? संयोगले उहाँ र म एउटै जिल्लाको मान्छे, गोर्खाको मान्छे। उहाँ महानगरमा हुनुहुन्छ, हुन त म पनि महानगरतिरै छु, सन्चै काठमाडौँतिरै। म चाहिँ फिरन्ते, उहाँ चाहिँ यहाँको मुख्य व्यक्ति भएर भन्नुभएको छ। आदरणीय दाई सुरेश चन्द्र अधिकारीबाट दान रकम चाहिँ 1,51,111 दान गरे पनि 2,51,000को नाच नाच्नु भएको छ। सके 3 भन्नुपर्ने हो कि भनेर उहाँ आफै अल्मलिरहनु भएको छ। ल, यसरी कंसको वध गरेपछि भगवान्ले मजदुरको किसानको गोठालाको राज्य बनाएर अगाडि बढ्नु एउटा रहस्य के छ भने कृष्णलाई त्यसपछि राजा बन्ने प्रस्ताव आएको थियो। एकछिन एकछिन एकछिन। कृष्णलाई राजा बन्ने प्रस्ताव आएको थियो। कृष्णले इन्कार बन भन्दा पनि बन्नु भएन।
बुवा कति वर्ष हुनुभयो बुवा?
त्याग त्यो हुन्छ जसले पद प्राप्तै नगरी पनि त्याग गर्न सक्छ भन्ने
101 वर्ष भन्नु न। 101 वर्ष। 101 वर्ष बुवा, 1 वर्ष 101 वर्ष हुनुभयो?
भगवान परमात्माले दिएर एउटा राजनेताको भूमिका पनि निर्वाह गर्नुभएको छ।
हो। बुवाले 15,000 सहयोग गर्नुभयो। तुलादान गर्नुभएको।
यो श्री कृष्णको दिव्यताको बारेमा परीक्षितलाई
कहाँबाट बुवा चाहिँ? भरतपुर चौकीबाट हो।
भगवान परमात्माको बारेमा संक्षिप्त रूपमा ज्ञान प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्याय। विद्यार्थी कोही छैन होला पहिलाका कि सबै नयाँ?
सरले गर्नुहुन्छ, बाबु सरले गर्नुहुन्छ, छोड्दै सरले गर्नु।
हजुरहरू हुनुहुन्छ। एकचोटि नाच्नु होला।
होइन होइन, यता आउन्थ्यो, अरू यहाँ तल नाच्छ नि, अरू यहाँ यता अब।
ल
अरू सबै यहीँ तल नाच्ने।
कदमको बोटमा कृष्ण लुकाउँछु सारी,
कदमको बोटमा कृष्ण लुकाउँछु सारी,
यमुनामा गोपिनीलाई अलपत्र पारी।
आहा वृन्दावन, आहा वृन्दावन, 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 आहा वृन्दावन गाउला, राधे कृष्ण भन्दै गाउला, आहा वृन्दावन गाउला, राधे कृष्ण भन्दै गाउला। कदमको रुखमा कृष्ण लुकाउँछु सारी, कदमको रुखमा कृष्ण लुकाउँछु सारी,
बाला कृष्ण
आहा वृन्दावन, आहा वृन्दावन, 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 आहा वृन्दावन गाउला, राधे कृष्ण भन्दै गाउला, आहा वृन्दावन गाउला, राधे कृष्ण भन्दै गाउला।
ल बहिनीहरू राम्रो बन्नु, डाक्टर बन्नु, इन्जिनियर बन्नु, उन्नति गर्नु, प्रगति गर्नु, अनि मनले चिताएको कुरो वैशाख र मङ्सिरमा पुरा होस्। जय होस्। अरू केही छ भनिदिनु पर्ने? फेसबुक धेरै नचलाउनु है। नचेन भन्नु। जय होस्। सम्मानका लागि ताली दिउँ मैया देवी कन्या। हाम्रा बहिनीहरूबाट खाजा खर्च कटारी अभियानका लागि 10,000 रुपियाँ दान गरेका छन् बहिनीहरूलाई। जय होस्। दुईजना नेत्रीहरू आउनु भएको छ। ल मनले चिताएकोहरू पुगोस् भनिदिइसकेको छु। यो फेरि थप्छु भने हो।
कृष्ण नाचे नाचे, नाचे, चितवनमा।
नाचे, राधा नाचे, कहाँ नाचे? के को तालमा?
घुँघरुको तालमा। राधा नाचे, कृष्ण नाचे, राधा कृष्ण नाचे, घुँघरुको तालमा। राधा कृष्ण नाचे, घुँघरुको तालमा। राधा कृष्ण नाचे, घुँघरुको तालमा। राधा कृष्ण नाचे, घुँघरुको तालमा।
वरिष्ठ सर्जन, नेपालको उदयमान उद्यमी, स्वास्थ्य क्षेत्रका अत्यन्तै शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर हरिश्चन्द्र न्यौपाने। सम्मानका लागि जोरदार ताली।
रङ्गशाला निर्माण सहयोगार्थ यो भगवत गीता जुन महापुराण भन्नु हामीलाई त पर्व भइरहेको छ, यसलाई म महापर्व भन्छु। जुन हिसाबमा तपाईँहरू दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जुन जम्मा हुनुभएको छ, हामी पनि यस चितवनमै बसेर केही काम गरिरहेको र एउटा संस्था, स्वास्थ्य संस्था चलाइरहेको हुनाले हामीलाई सबै तपाईँ बुवा आमाहरूको यो कारणले र भरतपुर महानगरपालिका प्लस ध्रुव सुन्तलीको जुन एउटा इन्करेज साहस छ, त्यो साहसले मलाई त हामीलाई पनि चितवन मेडिकल कलेजबाट पनि हामी एकदमै ऊर्जामा ऊर्जा थप्नको लागि यो क्रिकेट एउटा चाहिँ के हो भने स्वास्थ्यको लागि, जुन अघि पनि मैले भने हामी स्वास्थ्य संस्था चलाउने र क्रिकेट खेल्यो भने सधैँ स्वास्थ्य पनि राम्रो हुने र क्रिकेटको लागि जुन यो चितवनमा एउटा भयङ्कर ठुलो विकास हुँदैछ, त्यसको लागि हामी चितवन मेडिकल कलेजले सबै साथीहरू मिलेर हामीले यसमा आज 10 लाख रुपियाँ चाहिँ क्यास नगद दिने र 50 लाख रुपियाँ बराबरको एउटा हेल्थ सेन्टर बनाइदिने र हामी करिब टोटलमा 60 लाखको चाहिँ हामी सहयोग गर्न तयार छौँ। त्यसमा चाहिँ 10 लाख रुपियाँ चाहिँ क्यास र 50 लाखको हामी हेल्थ सेन्टर बनाइदिन्छौँ र त्यो हेल्थ सेन्टरले चाहिँ पछि क्रिकेट खेल्दा यहाँका खेलाडीहरूलाई, तपाईँ हामी वरिपरिका जनताहरूलाई पनि त्यसले पक्का पनि सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। र मेरो तर्फबाट, चितवन मेडिकल कलेजको तर्फबाट सबैलाई यो फेरि हामीलाई महापर्व एकदमै राम्रो होस् भन्ने म शुभकामना दिँदै म विशेष धन्यवाद दिन चाहन्छु र पण्डितजी, हाम्रो दिनबन्धुजी, उहाँलाई चाहिँ विशेष एकदमै धन्यवाद दिन चाहन्छु।
डाक्टर हरिश्चन्द्र न्यौपाने हुनुहुन्थ्यो हाम्रो बिचमा, चितवन मेडिकल कलेजका अध्यक्ष हुनुहुन्छ भने अब अरू सुन सखी प्यारो के मधुर बंसी वनमा,
रंग धुन सुन्दर रंग चढ्यो मिठो मनमा। सुन न सखी, ए सुन न सखी प्यारो, के मधुर बंसी वनमा। ए सुन न सखी प्यारो, के मधुर
60 लाख घोषणा गरे पनि डाक्टर हरिश्चन्द्र न्यौपाने अहिले यो समूहमा नाच्दै हुनुहुन्थ्यो। मान्यज्यूहरू, मेयर साहबहरू सबै धुर्म सुन्तली लगायतका हाम्रा चाहिँ आयोजक समिति, मिडियाकर्मी साथीहरू सबैसँग नाच्दै हुनुहुन्थ्यो भने चितवन मेडिकल कलेज अत्यन्तै नेपालमा प्रसिद्ध कलेज मध्ये एउटा कलेज। खै त उहाँलाई बिचमा राख्नु परेन, सम्मान गर्नु परेन, उहाँलाई डाक्टर साहबले बोलाउनु परेन। आयोजकलाई कति सम्झाउनु खै अब। ल डाक्टर साहब, कहाँ सिकिबक्छ? स्वास्थ्य क्षेत्रमा सेवा मात्र होइन, बिरामीको सेवा मात्र होइन, नाच्न पनि त्यत्तिकै जानिबक्छ रहेछ। त्यो के आयो लौ न धर्नुहोस्। अघि 50 र 10 यतापट्टि चाहिँ यो आँखै देख्दिनँ क्या म। पढ्न चितवन मेडिकल कलेजको नाम सुनेपछि अन्त जान मन नलागोस्। ममता न्यौपाने हुनुहुन्छ, उहाँको श्रीमती मानव सेवा आश्रम पनि चलाउनु भएको छ भन्ने सुने।
यसै गरी रवि अधिकारी हुनुहुन्छ, 1,51,111 रुपियाँ प्रदान गर्नुभएको छ। तोरेके चितवन नेपालबाट, भरतपुर महानगरका 5बाट 1,51,111 प्रदान गर्नुभएको छ। अहिले पनि मसँग यहाँ 100 भन्दा बढी सम्मान पत्रहरू रहेका छन्। कृपया अलिकति
व्यवस्था गरेँ, तर किन हो देख्नै पाइनँ। अब यो टिमसँग सँगै भरतपुर महानगरपालिकाकी प्रमुखज्यूलाई पनि नाच्नका लागि मेरो आग्रह छ।
रङ्गशाला जाउँ हामी, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ हामी, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ हामी, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ। रङ्गशाला जाउँ हामी, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ हामी, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ।
बीपी कोइराला क्यान्सर अस्पतालको तर्फबाट यो अभियानका लागि आयोजक कहाँ जानुभयो? आयोजक कहाँ जानुभयो? मैले चाहिँ यो अगाडिको अङ्क चाहिँ देखेँ, पछाडिको चाहिँ आँखा तिरमिरायो नि। बुवा के भयो यो? क्यान्सर अस्पतालको तर्फबाट कति हो? ल, अब गैडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलजी, उपप्रमुखजी पनि आउनु भएको छ गैडाकोटबाट भन्ने सुनेको छु मैले। सबैको नाम थाहा छैन, छत्रजीलाई चाहिँ चिन्या भएर मैले बोलाएँ। क्यान्सरको कर्मचारीहरूको एक दिनको तलब जय होस्, एक एक महिनाको राख्नुपर्ने के भएको यो? ल। नाच्न हाम्रो गैँडाकोटको मेयर साहब पनि आउनु भएको छ, छत्रराज पौडेल। उहाँको पनि त्यही 1 करोड त होला नि, त्योभन्दा बढी होइन होला। हजुर जी, गैँडाकोटको पनि त्यही 1 करोड त होला नि, त्योभन्दा बढी होइन होला। ए हाम्रो आउनुभयो दिपाश्री निरौला। दिपकलाई ल्याउनु भएन, यता आउनुहोस्, टिका लाउनु पर्यो। मेरो कार्यक्रममा ठाउँ ठाउँमा गइरहनुहुन्छ दिपाश्रीजी।
ए मैले जितुलाई देखाएको छैन, कहाँ हुनुहुन्छ जितुजी? ए जितु आउनुभयो ल मुम्बई। जितुपछि भेट भएको फेरि पहिले पहिले त बोलाउनै पर्दैन थियो, कार्यक्रममा आउनुहुन्थ्यो, अहिले त बोलाउँदैन आउनुहुन्न। जय होस्। ल बीपी कोइराला क्यान्सर अस्पतालको टुङ्गिया हो, मेयर साहब टुङ्गिया हो। हाम्रो त्यता गैँडाकोटको मेयर साहब हाँसो देख्दै म चाहिँ 50 लाखको हाँसो लाग्यो कि मलाई, त्यही भएर। बुढाको श्रीमती पनि आउनु भएको छ, भाउजूलाई पनि चिन्छु म राम्रोसँग, सीतादेवी तिमिल्सिना। सुमन भान्जाका लागि कहाँ हराएको भने ताली दिनु सुमनलाई। धेरै वर्षपछि भेट भयो। अझै भान्जा
यहाँबाट माथि जाने मिल्छ मिल्दैन?
सुमन भान्जा ल हुन्छ। भिडभाड भइरहेको छ, कामतोरको निर्णय हुन बाँकी छ। निर्णय गराउने जिम्मा मेयर साहबको, त्यो जिम्मा उहाँलाई नै दिएँ मैले। यसै गरिकन गैँडाकोट नगरपालिका परिवार आउनु भएको छ मेयर साहबको अगुवाईमा। एकजना भाइले सर्प लिएर आउनु भएको छ, म सर्पको खेल देखाउँछु भन्नुभएको छ, भिडभाड। समग्र टिमबाट झन्डै 25 लाखभन्दा बढी दान गर्नुभएको छ। एकपल्ट जोरदार ताली। जय होस्, सुख समृद्धि सम्बन्धको उन्नति प्रगतिको कामना र डाक्टर साहबको जय होस्। अरू केही छ डाक्टर साहब? छ भने भन्नुहोस्, 50सम्म पुर्याए पनि नाइ नाच्ने भन्दैनौँ हामी। गैँडाकोट नगरपालिका जो भरतपुर महानगरपालिकासँग सीमा जोडिएको छ, नारायणीको किनारमा रहेको छ, नेपालको चर्चित नगरपालिका गैँडाकोट नगरपालिका, गैँडाकोट नगरपालिका कार्यपालिका बर्दघाट सुस्ता पूर्व नवलपरासीबाट उहाँको तर्फबाट यो अभियानका लागि यसको संयोजक नगर स्तरीय सहयोग समिति पनि गठन भएको थियो। यो अभियानका लागि गैँडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेल, उपमेयर विमला कुमारी कणेल लगायतका व्यक्तित्वहरू यो अभियानमा हुनुहुन्छ भने उहाँहरूको तर्फबाट यो अभियानका लागि 75 लाख बराबर दान भएको छ। एकपल्ट हात माथि गरेर जोरदार 75 लाखको ताली। मेयर साहब अगाडि आइनुहोस्। पुरानो चिन्जान पनि मेरो उहाँसँग। छत्रराज पौडेल हुनुहुन्छ उहाँ मेयर गैँडाकोट नगरपालिका। त्यसै गरिकन विमला कुमारी कणेल हुनुहुन्छ, उपमेयर हुनुहुन्छ भने उहाँको टिमलाई विष्णुकुमारी हो, त्यो किन यो गलत लेखेर ल्याउनु भएको छ तपाईँ? विष्णुकुमारी कणेल हुनुहुन्छ उहाँ। सहयोग समितिको संयोजक चाहिँ उपमेयर साहब हुनुहुन्थ्यो भने एकपटक नाच्नका लागि म गैँडाकोट टिमलाई आह्वान गर्न चाहन्छु, नगरपालिकाका मेयर, उपमेयर लगायत समस्त आदरणीय व्यक्तित्वहरू। ल मैले सुन्दैछु बागमती प्रदेशका माननीय मन्त्रीज्यू पनि आउनु भएको छ।
युवराज दुलाल सरज्यू आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा या प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि बागमती प्रदेशका मान्य मन्त्री युवराज दुलाल शरदज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल, गैंडाकोट मेयर साहब एउटा कुरो भन्न मन लाग्यो, हाँसो देखेर भने है मैले। त्यही त 75 लाख भनिबस्छु, यो लाखमा हात्ती छिरो पुच्छर अड्क्यो, किन गर्ने, किन अड्किरहने? 75 लाखभन्दा अलि लामो भयो, छोटो दान चाहिँ जब 5 अक्षरको दिनुहोस्, 5 अक्षरको 1 करोड, कति छोटो 1 करोड सिद्धियो। सल्लाह गरी बस्नुहोस्, नाचेपछि अब अरू कुरा होला।
दान गरेर संसारमा को पो गरिब भयो, दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नबच्यो मरे कि तिमी रह्यो रामा, मरे कि तिमी रह्यो। रङ्गशाला जाउँ, रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ, हामी रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ, हामी रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ। रङ्गशाला जाउँ, सबै रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, रङ्गशाला जाउँ, हामी रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ, दान गर्न पुण्य गर्न रङ्गशाला जाउँ।
ल, हाम्रो आदरणीय छत्रराज पौडेल गैंडाकोट नगरपालिकाका मेयर पनि हुनुहुन्छ, लोकप्रिय नेता पनि हुनुहुन्छ, राम्रो मत ल्याएर विजय हासिल पनि गर्नुभएको सबै कुरा मलाई थाहा छ मेयर साहबको बारेमा। उहाँले मैले भनेअनुसार नै 75 लाखबाट दान रकमलाई तन्काएर बढाएर 1 करोडको घोषणा गर्नुभएको छ। एकपल्ट जोरदार ताली छ। 1 करोड गैंडाकोट नगरपालिका। साथमा हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, बागमती प्रदेशका मन्त्री माननीय युवराज दुलाल शरदज्यू, भीमलाल पाठक मदन, आमा बुवा एम प्रसाद विष्णु पाठक, श्रीमती सुमित्रा सामाजिक सेवाका लागि 1,01,111 दान गर्नुभएको छ। धन्यवाद। सम्मानका लागि ताली।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ जनस्तरबाट सहयोग जुटाउने यो महाअभियान कार्यक्रमका सञ्चालक एवं यो कार्यक्रमका प्रमुख व्यक्तित्व पण्डितज्यू, कार्यक्रममा उपस्थित भरतपुर महानगरपालिकाका नगर प्रमुख एवं सम्पूर्ण नगरपालिकाका प्रमुख एवं सम्पूर्ण आदरणीय जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि उत्साहका साथ उपस्थित हुनुभएका तमाम भरतपुर र आसपासवासी, चितवनवासी र छिमेकी जिल्लाहरूबाट आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा म प्रदेश सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट सबभन्दा पहिला हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको यो हौसलापूर्ण उपस्थिति र यहाँ भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भाग चितवन जिल्लामा अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला निर्माणको लागि यहाँहरूले देखाउनु भएको हौसला, उत्साह र सहयोगको लागि प्रदेश सरकारका तर्फबाट यहाँहरू सबैमा हार्दिक कृतज्ञतासहित म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगै यो महाअभियान नेपालमा लामो समयदेखि खेलकुद पूर्वाधारको विकास नभइरहेको सन्दर्भमा र खेलाडीहरूले पनि आफ्नो स्वपहलमा ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू जित्दै जाँदाखेरि हामी सबै हौसिएका थियौँ, सिङ्गो राष्ट्र गौरवान्वित भएको थियो र त्यही समयमा धुर्मु सुन्तली, जो हामी सबैको चिर परिचित कलाकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले धुर्मु सुन्तली फाउन्डेसन स्थापना गरेर एउटा रङ्गशाला जनस्तरबाट निर्माण गर्ने एउटा अभियानको लागि अगाडि बढ्नुभयो र त्यो अभियानलाई सबैभन्दा पहिला त्यसको महत्त्व बुझेर भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल लगायतको भरतपुर महानगरपालिकाको पहलकदमी र यहाँका सबै राजनीतिक नेता, उद्योगी, व्यवसायी सबै क्षेत्रबाट भरतपुर त्यो एउटा यस्तो ठाउँ हुन सक्छ जहाँ देशकै एउटा सबैभन्दा गौरवशाली खेलकुद मैदानको स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने उद्देश्यबाट प्रेरित भएर भरतपुर महानगरपालिकाको अथक प्रयास पश्चात तपाईँ हामी सबैको साथ र सहयोगबाट यही ठाउँमा रङ्गशाला निर्माणको लागि हामी सबैले जग्गा उपलब्ध गरायौँ र त्यही अभियानलाई आज सफल पार्नको लागि विभिन्न अभियानहरू अन्तर्गत आज हामी यो अभियानलाई अगाडि लान लागिराखेका छौँ। यस अर्थमा म पुनः सबै धुर्मु सुन्तली फाउन्डेसन, भरतपुर महानगरपालिका, चितवन स्थित सम्पूर्ण राजनीतिक दलका दलहरू, सबै प्रतिनिधिहरू, सबै महानुभावहरू, सङ्घ संस्थाहरू, सबैलाई म पुनः प्रदेश सरकारको, बागमती प्रदेश सरकारको तर्फबाट म पुनः एकपटक हार्दिक अभिनन्दन सहित यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा ठुलो कार्य हो, सरकारले गर्ने कार्य हो। सरकार भनेको पनि तपाईँ हामी नै हो, सबै नागरिकहरूको हिस्सा मिलेर सरकार बन्ने हो। सरकारले खेलकुदको क्षेत्रमा पछिल्लोचोटि राष्ट्रले ठुलो सफलता प्राप्त गरेसँगै सरकारको ध्यान पनि खेलकुद पूर्वाधारहरूको निर्माणमा गएको छ। जनस्तरबाट पनि यसमा ध्यान गएको छ। म अहिले प्रदेश सरकारको तर्फबाट छोटो यहाँहरूका बिचमा कुरा राख्न गइराखेको छु। प्रदेश सरकार स्थापना भएको 2 वर्ष 5 दिनपछि पुग्दैछ। यो बिचमा हामीले प्रदेश सरकारले 1 अरबभन्दा माथिका खेलकुद पूर्वाधारहरू निर्माण गर्न गइराखेका छौँ। हामी पनि योजनाबद्ध ढङ्गले प्रदेशका सम्भाव्य जहाँ जमिन उपलब्ध छ र जहाँबाट खेलकुदको विकास गर्न सकिन्छ त्यस्ता ठाउँहरू चितवन, मकवानपुर लगायत पहाडी जिल्लाहरू, विभिन्न जिल्लाहरूमा हामी खेलकुद पूर्वाधारको विकास गर्न गइराखेका छौँ। र यो अभियान जति बेला भरतपुर महानगरपालिकाले यहाँ जग्गा उपलब्ध गराउँदै थियो त्यति बेला मलाई थाहा छ मकवानपुरमा पनि साथीहरू जानुभएको थियो, धुर्मु सुन्तलीको टिम पनि जानुभएको थियो, अरू साथीहरू पनि जानुभएको थियो। प्रदेश सरकारका मुख्यमन्त्रीज्यूसहित हामी सबैले त्यहाँ ठाउँको सम्भाव्यता हेऱ्यौँ, तर त्यति बेला त्यहाँ भन्दा भरतपुर महानगरपालिकामा उपलब्ध ठाउँ, उपयुक्त ठाउँ र नगरपालिकाको महानगरको पहलले गर्दा हामी यहाँ आइपुगेको कुरा पनि म स्मरण गर्न चाहन्छु। तर जहाँसुकै होस्, हाम्रो बागमती प्रदेशभित्र, देशकै राजधानी रहेको प्रदेशभित्र अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशाला हुनु आफैमा एउटा स्वाभाविक छ र सर्वाधिक उपयुक्त पनि कुरा यही हो। त्यसकारण यो ठाउँ छानिएको छ। त्यस अर्थमा म सम्पूर्ण चितवनवासीलाई यो भव्य एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्ने, त्यसमा पनि अहिलेको आकर्षक खेल क्रिकेटको रङ्गशाला स्थापना हुन गइराखेकोमा तपाईँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। र यस कार्यमा मैले धेरै भाषण गर्नुको अर्थ छैन। भोलि प्रदेश सरकारको मुख्यमन्त्रीज्यू आउँदै हुनुहुन्छ, पण्डित दीनबन्धु पोखरेलले म यहाँ आएको देखेर भोलि मुख्यमन्त्रीज्यू नआउने हो कि भन्नेवाला लाग्यो होला। भोलि मुख्यमन्त्रीज्यू आउनुहुन्छ, आएर प्रदेश सरकारको तर्फबाट उहाँले पनि यो रङ्गशालालाई सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्नु नै हुनेछ। तर म तपाईँहरूलाई, हामीले यो प्रतिबद्धता मात्रै होइन, प्रदेश सरकारले यसभन्दा अगाडि नै भरतपुर महानगरपालिकासँग सहकार्य गरेर भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको लागि प्रदेश सरकारको तर्फबाट सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव उहाँले राख्नुभयो। जति बेला यहाँ केही सामान्य समस्याहरू थियो र त्यति बेला हामीलाई के लागेको थियो भने हामीले बजेट राख्दाखेरि कतै रङ्गशालामा खर्च भएन भने रकम फ्रिज भएर जान सक्छ भन्ने हिसाबले हामीले सोच्यौँ र यही वर्षको लागि खर्च गर्ने गरी प्रदेश सरकारले भरतपुर महानगरपालिका मार्फत यो कार्यक्रमको लागि रु 5 करोड हामीले विनियोजन गरेको कुरा म घोषणा गर्न चाहन्छु।
र मैले बोल्ने कुरा एउटा सरकारको प्रतिनिधि भएर बोल्ने कुरा, हामी केही महिनापछि फेरि दोस्रो बजेट, अर्को तेस्रो प्रदेश सरकारको तेस्रो वार्षिक बजेट जेठमा हामी निर्माण गर्दैछौँ। यो सरकारको कार्यकाल 3वटा वर्ष बाँकी छ र 3 वर्ष हामीले बजेट विनियोजन गर्न बाँकी छ। त्यस कारणले यो 3वटा आर्थिक भन्न सक्दिनँ, त्योभन्दा बाहेक अवस्थामा प्रदेश सरकारको सहयोग नै यो रङ्गशाला निर्माणको लागि सबैभन्दा ठुलो सहयोग हुने कुरा म घोषणा गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
इन्जिनियरिङ, कृषि, नर्सिङ कलेज सञ्चालन, पर्यटन क्षेत्रमा कपिलास रिसोर्ट फन पार्क सहित उत्कृष्ट होटल व्यवसाय, चुडामणी खनाल, बाबुराम उपाध्याय लगायत सबै व्यक्तित्वहरू आउनु भएको छ भने उहाँहरूबाट इन्जिनियर बाबुराम उपाध्यायको तर्फबाट 1,11,111, चुडामणी खनाललाई अगाडि आएर प्रस्तुत हुनका निमित्त म अनुरोध गर्छु। र यसमा हामीलाई जनस्तरबाट साथ सद्भाव र प्रेम मिलेकै छ। जय जय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
दान दिने, दान दिने दाताको जय जय होस्। दान दिने दाताको जय जय होस्। हजुरको जीवन सुखमय होस्। हजुरको जीवन सुखमय होस्।
दुई हातले दान गरौँ पितल सुन दानले।
दुई हातले दान गरौँ पितल सुन दानले।
हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले।
हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने, दान दिने दाताको जय जय हो। दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो। हजुरको जीवन सुखमय।
ल, अब केही छ? सल्लाह गर्नुहोस् मेयर साहबसँग। मान्यज्यू पनि हुनुहुन्छ, कृष्ण भुटेलज्यू। ल। उहाँको संस्थागत तर्फबाट प्राविधिक शिक्षा तथा स्वास्थ्य क्षेत्रमा भरतपुर महानगरपालिका 11 वाली एनपिआई ग्रुप अफ कम्पनीबाट यस अभियानका लागि 21,11,111 दान भएको छ। सम्मानका लागि ताली दिउँ। धन्यवाद। सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना र व्यक्तिगत तर्फबाट पनि केही दान गर्ने इच्छा गरिरहेको छ भन्ने मैले सुनेको छु। सुन्नमा मात्रै आएको है म। आज्ञा होस्। उहाँले बाबुराम उपाध्यायज्यूको तर्फबाट 1,51,000 रुपियाँ, 1,51,111, 111 थपिदिएँ मैले। 111 हजुरले नदिए दोहोरो दिन्छन्। 111 छ। चुडामणि खनालबाट पनि 1,51,111 दान भएको छ। अरू होमनाथ सापकोटाज्यूबाट। जय होस्। ल, उहाँले पनि 51,111 दान गर्नुभएको छ। सम्मानको लागि ताली। जय होस्। यसपछि
राम नाम जपेर जाउँला भवसागर पार तरेर। जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम
हरिराम लैजाउन वृन्दावन घुम्नलाई।
कहिले जाने मथुरा त कहिले द्वारवती, कहिले जाने मथुरा त कहिले द्वारवती, काले कृष्ण कन्हैयाको लीला कति कति, हे काले कृष्ण कन्हैयाको लीला कति कति। हे कृष्णजी मन परे मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई।
धन्यवाद। सम्मानका लागि ताली दिउँ। आमा, गीता आमाको केही छ? गुरुजी, सीतारामजी। ल।
गोपीको मनैमा
रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
कृष्ण गोपीको मनैमा, गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढाकेर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढाकेर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हामी संस्थागत रूपमा नै भन्नुभन्दा हामी मध्येको तिन चारजना पूर्व अध्यक्ष नै छौँ। वर्तमान अध्यक्ष पनि उद्योग वाणिज्य सङ्घको यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। र यो सहयोग जुटाउने क्रम, सहभागिता बढाउने क्रममा हामीले अरू पहलहरू गरिरहेका छौँ। भोलि पर्सिका दिनमा यो निरन्तर जारी रहनेछ र आज सुरुवाती तौरमा बजारबाट पनि धेरै सहयोग प्राप्त भइसकेको छ, धेरै सहयोग प्राप्त भइरहेकै छ। यो तैपनि हामी आफै उपस्थित भएर केही गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले सुरुवातमा आज 14वटा व्यावसायिक प्रतिष्ठान र व्यक्तिहरूको 23,57,000 रकम चाहिँ आज हामीले सङ्कलन गरेर यहाँ चेक हस्तान्तरण गर्दैछौँ।
अहिले उद्योगी व्यवसायी आदरणीय व्यक्तित्वहरू नाच्दै हुनुहुन्छ। बस, मन बचाओस्।
धेरै धेरै धन्यवाद।
हरिराम, हे जान जाँदा मन खोली हेर,
हे आउँदैन खटिरा।
ल, वरिष्ठ व्यक्तित्व।